किन हुँदैन यार? मैले काम गरेको सुरुमा म भन्दिनँ कुरो, मेरो महिना 26,000 थियो।
डक्टर भइसकिसकेपछि?
अरे पिएचडी र लिभर ट्रान्सप्लान्ट सकिसकेपछि 26,000 थियो। के आउँथ्यो त्यसमा भन्नुहोस्? पिएचडी र लिभर ट्रान्सप्लान्ट कोरिया सकेर, इन्डिया सकेर 26,000बाट मैले सुरु गरेको छु।
यहाँ आएपछि?
नेपालमा 1.5 वर्ष 2 वर्ष अगाडिको कुरा गर्दैछु म। मेरो स्यालेरी 26,000 थियो।
अनि किन आउनुभयो त तपाईँ नेपाल?
त्यो के गर्ने, घरै घर नेपाल हो, गाउँै नेपाल हो, जान पहिचान नेपाल हो।
उता त धेरै हुन्छ होला नि।
बस्न ए उता म जहाँ बसेको थिएँ, सन्डे स्याटरडे सन्डे छुट्टी हुन्थ्यो, टक्कले वाइफलाई लिने, बालबच्चा लिने, कहिले हैदरा के अरे हरिद्वार गइहाल्ने, कहिले देहरादुन गइहाल्ने। गाडी थियो त्यहाँ राखेको, बच्चाहरू छ नि त, त्यहाँ पनि बच्चा थियो, दुईजना बच्चा, मेरो वाइफ थियो, अनि ससुराबा सासहरू थियो, मेरो आमा बुवा पनि आउनुहुन्थ्यो। टक्क फ्राइडे स्याटरडे मिलाएर कहिले नजिकै हरिद्वार हुन्थ्यो, कहिले जयपुर हुन्थ्यो, कहिले देहरादुन हुन्थ्यो, कहिले आगरा हुन्थ्यो, कहिले नजिकैको के के हुन्थ्यो, सबै गएर घुमिहाल्थेँ, सकिहाल्थेँ। पैसा पनि मजाले दुईजनाको राम्रो आउँथ्यो, सेभिङ पनि हुन्थ्यो, सबै कुरा थियो क्या त्यहाँ। छ पनि, अहिले पनि छन् हाम्रो नेपाली दाजुभाइहरू नेपालमा टन्नै काम सरी इन्डियामा टन्नै काम गरिरहेको छ, not only liver transplant.